यतिखेर हाम्रो बीचमा नेपाल आयल निगमका प्रबन्ध निर्देशक डाक्टर चन्द्रिका प्रसाद भट्ट जोडिनु भएको छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
यतिखेर अब तपाईँ नेतृत्वमा आइसके पछाडि पनि नेपाल आयल निगमका विषयमा धेरै प्रश्नहरू छन् होइन, पटक पटक प्रश्न हुन्छन्, किनभने जनताको प्रत्यक्ष सरोकारसँग जोडिएको एउटा यो संस्था हो। दैनिक आधारभूत आवश्यकताहरू यसले पुरा गर्नुपर्ने हुन्छ। आज बजारमा ग्यासको अभाव छ भनेर धेरै चर्चा परिचर्चा हुँदै गएको छ, यो के हो सर?
विशेष गरेर यो बजारमा चाहिँ यो आम चुनाव नजिकिँदै गर्दा बोर्डर पनि सिल हुने र ग्यासको आयातमा कमी आउने जुन भ्रम सिर्जना गरेर चाहिँ केही बिचौलियाहरू चाहिँ यसमा सक्रिय भएर चाहिँ फाइदा, नाजायज फाइदा लिनका लागि सक्रिय भएको देखिएका कारणले यो भ्रम सिर्जना भएको हो, यो अवस्था सिर्जना भएको हो। र हाम्रा उपभोक्ता ज्यूहरूले पनि साँच्चीकै हो कि भन्ने हल्लामा लागेर आफूलाई चाहिने भन्दा बढी ग्यास चाहिँ स्टक गर्नतिर अग्रसर हुनुभएको कारणले यो समस्या देखिन गएको हो। चाहिँ पक्कै पनि हो।
भनेपछि ठाउँ ठाउँमा यो उपत्यकाका कैयन ठाउँमा पनि लाइन देखिन्छ क्या डाक्टर साहब, यो चाहिँ गलत हो होइन? यो चाहिँ अफवाह फैलाइरहेका छन् है बिचौलियाहरूले।
एकदमै यो चाहिँ अफवाह नै हो, किनभने विशेष गरेर जम्मा दुईवटा ग्यास उद्योगका ब्रान्डका चाहिँ ग्यासहरू चाहिँ अलिकति अभाव, प्रेसर, बजारमा प्रेसर चाहिँ आएको पक्कै पनि हो। नेपाल ग्यास र एभरेस्ट ग्यासका ब्रान्डका सिलिन्डरहरूमा यो समस्या आएको हो। तथापि यो आउनुको कारण पनि यही नै हो। जस्तो 8 लाख चाहिँ उपभोक्ता भएको ग्यासले एकैपटक त रिफिल त गर्न सक्दैन, एलपिजी चाहिँ भर्न सक्दैन एकैपटकमा। अनि उपभोक्ताहरूले एउटा एक्स्ट्रा सिलिन्डर माग गर्दै गर्दा देखिएको समस्या मात्रै हो। यो यथार्थमा आवश्यकता अनुसारको चाहिँ यो प्रेसर चाप नआउनु पर्ने हो। यहाँ चाहिँ केही बिचौलाहरूले चाहिँ फाइदा गर्नका लागि, सिलिन्डर साट्नका लागि, सिलिन्डर 200-400मा बढी बेच्नका लागि जुन अफवाह, जुन भ्रम सिर्जना गरेर त्यो फाइदा लिन चाहेका छन्, त्यसका लागि मात्रै यो देखेको। हाम्रो चाहिँ आयातको तथ्याङ्क यहाँले हेर्नुभयो भने गत वर्ष सबभन्दा बढी आयात गरेको महिना यो फेब्रुअरी महिनामा हो। करिब हामीले 20% चाहिँ ग्यास बढी आयात गरिरहेका छौँ। हिजोको मात्रै यहाँले तथ्याङ्क हेर्नुभयो भने पनि हामीलाई चाहिने जम्मा 95वटा बुलेट प्रतिदिन लोड हुनुपर्नेमा हिजो 129वटा बुलेट लोड भएको अवस्था छ। यस तथ्याङ्कलाई हेर्दै गर्दाखेरिमा पनि हामीलाई चाहिँ कुनै पनि समस्या बजारमा देखिनु नपर्ने हो र चुनावका कारणले भनेर जुन भ्रम सिर्जना चाहिँ ग्यास आयातमा कमी आउँछ र सबै उपभोक्ताले ग्यास पाउनुहुन्न भन्ने जुन भ्रम सिर्जना गरेको, मिडियालाई प्रयोग गरेर चाहिँ यो भ्रम सिर्जना गर्न खोजेको छ। यसका लागि चाहिँ हामीले हिजो ट्रायल पनि गऱ्यौँ। हिजो चाहिँ टेकु परिसरमा, आफ्नै परिसरमा चाहिँ उद्योग उयो दुईवटा ब्रान्डका चाहिँ ग्यास सिलिन्डर चाहिँ ल्याएर बिक्री वितरणमा चाहिँ गर्नुहोस् भनेर हाम्रो निगरानीमा राख्यौँ। त्यो हेर्दाखेरिमा जम्मा चाहिँ नेपाल ग्यासको 30वटा सिलिन्डर चाहिँ बिक्री भएको अवस्था छ, एभरेस्ट ग्यासको 35वटा सिलिन्डर मात्र बिक्री भएको अवस्था छ। यसले के देखाउँछ भन्दा बजारमा जुन चाहिँ हल्ला फैलाएको छ त्यो अनुसारको चाहिँ अभाव सिर्जना भएको चाहिँ पक्कै पनि होइन।
जस्तो अब डाक्टर साहब के छ भने सर्वसाधारणहरू चाहिँ अफवाहको होइन शिकार बनिरहेका छन्। तपाईँले देख्नु भएको छ हरेक डिलरहरूमा, डिपोहरूमा ग्यासको लाइन छ होइन। प्रभावकारी अनुगमन गर्न सक्नु भएको छैन। यस्ता बिचौलियाहरूलाई चाहिँ अलिकति कानुनको दायरामा ल्याउनका निम्ति, यस्तो अफवाह फैलाउनेहरूलाई कानुनको दायरामा ल्याउनका निम्ति, जनताको जनजीविकासँग खेलवाड गर्ने बिचौलियाहरूलाई चाहिँ डन्डा बर्साउनका निम्ति तपाईँहरू कहाँनिर चुकिराख्नु भएको छ क्या डाक्टर साहब?
अनि यस्तो छ, अहिले चाहिँ उपभोक्ताहरूले साँच्चीकै हो कि भन्ने किसिमले एउटा सिलिन्डर राख्नेले अर्को एउटा थप सिलिन्डरको माग गरिराख्नु भएको अवस्था हो। अहिले ग्यासै सकिएर चुलो बन्द भएको अवस्था चाहिँ पक्कै पनि होइन। यदि त्यस्तो भएको भए हिजो चाहिँ टेकु परिसरभित्र बिक्री वितरण गर्दै गर्दा कमसेकम हजारौँजना उपभोक्ताहरू चाहिँ आएर ग्यास लिएर जानुपर्ने हामीले अनुमान गरेका थियौँ। तथापि त्यो अवस्था नरहेको कारणले चाहिँ अहिले केवल अहिले चाहिँ चलिरहेको तर पछि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै एउटा सिलिन्डर थप माग गरेको अवस्था चाहिँ पक्कै पनि। त्यो कारणले पनि
यो भारतबाट आयातमा अवरोध छ कि छैन? यो कोटा डिपो व्यवस्थापनमा केही समस्या छ अहिले?
छैन। होइन, अहिले झन् बढी सहजीकरण भएको अवस्था छ। हिजो मात्रै मैले त्यहाँको मार्केटिङको एक्जिक्युटिभ डिरेक्टरसँग पनि कुरा गरेको थिएँ। उहाँले कति चाहिन्छ लिएर जानुहोस् भन्ने चाहिँ भनिराख्नु भएको छ।
यो अनावश्यक रूपमा बढी हामीले लगानी गरिरहेको अवस्था छ। यदि धेरै लगानी गऱ्यौँ भने पनि त्यो चाहिँ के हुन्छ भन्दाखेरिमा एक महिना पछि गर्ने लगानी पहिले नै लगानी गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। र 100 यहाँलाई अघि मैले भने हिजो मात्रै 95 बुलेट लोड हुनुपर्नेमा 129वटा चाहिँ बुलेट लोड भइरहेको छ।
तर जनतालाई चाहिँ यसरी अफवाह फैलाइयो कि आज अब यो निर्वाचन आउँदैछ, ग्यास अभाव हुन्छ, भारतले नाकाबन्दी गर्छ भनेर चाहिँ बिचौलियाहरूले व्यापक रूपमा प्रयोग गरे क्या।
एकदमै एकदमै त्यो चाहिँ हो। र हामीले यस कारणले पनि दुई तिनवटा चाहिँ हामीले यसका लागि चाहिँ स्टेप चालेका छौँ। एउटा चाहिँ इन्डियाबाट नै लोड नै बढी गर्ने, दोस्रो चाहिँ यहाँ उपभोक्ताहरूलाई सजग गराउने कि चुनावको समयमा पनि हामी रेगुलर नियमित रूपमा आवश्यकता अनुसारको ग्यास आयात गरेर उपभोक्ता माझ पुर्याउँछौँ भनेर एस्योर गर्नका लागि पनि हामीले चाहिँ एस्योर गराइरहेका छौँ। तेस्रो चाहिँ हामीले ट्रायल परीक्षणका लागि हिजो मात्रै हामीले आफ्नै परिसरबाट बिक्री वितरणका लागि स्पेस उपलब्ध गरायौँ र त्यसले पनि चाहिँ अलिकति उपभोक्ताहरूमा अब चाहिँ अबका एक दुई दिनमा नै उहाँहरू निर्धक्कसँग चाहिँ ग्यासको साँच्चीकै अभाव चाहिँ होइन रहेछ र यही केही चाहिँ समूहले चाहिँ नाजायज फाइदा लिनका लागि चाहिँ यस्तो चाहिँ अफवाह फैलाएका रहेछन् भनेर अब चाहिँ सहजतातिर उन्मुख हुन्छ।
डाक्टर साहब, अब एउटा कुरा के बताइदिनुहोस् भने अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा उपभोक्ताले तुरुन्तै राहत नपाएको परिस्थिति पनि देखिन्छ होइन। स्वचालित मूल्यको विषय हामीले लागू त गरेका छौँ, कतै न कतै यसमा समस्या सिर्जना भइरहेको हो त्यो बेला।
होइन, छैन। हामीले चाहिँ यो एलपिजी ग्यासमा चाहिँ स्वचालित मूल्य प्रणालीमा गएका छैनौँ। हामीले एउटा सिलिन्डरमा कमसेकम पनि एभरेजमा 200 रुपियाँ प्रति सिलिन्डर नोक्सानीमा हामीले बिक्री वितरण गरिरहेका छौँ, अर्थात् उपभोक्तालाई चाहिँ राहत दिइरहेको अवस्था छ। र अन्य पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धनमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ यो स्वचालित मूल्य प्रणालीमा नै गएका छौँ, जसका कारण चाहिँ अहिले उपभोक्तालाई धेरै राहत चाहिँ पुगेको छ।
निगमले गरेको नयाँ पाइपलाइनका विषयमा पनि होइन साधारण सभा सम्पन्न गर्नुभएको छ, के के नीति नियम पास गर्नुभयो, नेपाल सरकारलाई गरेको आर्थिक योगदानको समीक्षा चाहिँ कसरी गर्नुभयो?
हजुर हजुर। अब हिजो मात्रै हामीले यो वार्षिक साधारण सभा सम्पन्न गरेका छौँ। हामीले करिब 380 अर्ब बराबरको चाहिँ कारोबार चाहिँ गत आर्थिक वर्षमा गऱ्यौँ र त्यो कारोबारबाट हामीलाई करिब 17 अर्ब को हाराहारीमा हामीले चाहिँ नाफा पनि आर्जन गरेका छौँ र नेपाल सरकारलाई हामीले 124 अर्ब रुपियाँ चाहिँ राजस्वमा कन्ट्रिब्युट गरेका छौँ, योगदान गरेको छ।
अब तपाईँको नेतृत्व आइसकेपछि तपाईँले के के सुधारका काम गर्दै हुनुहुन्छ, तपाईँले देखेको के हो, आयल निगममा देखेका व्यथितिहरू होइन, बिचौलियाको हाबी हुने कुराहरूमा चाहिँ तपाईँले के नयाँ एक्सन प्लान बनाउनु भएको छ भट्टजी?
हजुर, यो नेपाल आयल निगममा सबभन्दा एकदमै चुनौती भनेको भारतबाट नेपालमा ट्याङ्कर मार्फत चाहिँ पेट्रोलियम पदार्थ आयात गर्नु धेरै ठुलो चुनौतीपूर्ण रहेछ र त्यसलाई चाहिँ निराकरण गर्नका लागि हामीले जब 2076 सालमा जुन मोतिहारी अम्लेखगञ्ज पाइपलाइन चाहिँ सञ्चालनमा ल्याइयो, त्यसले चाहिँ जुन चाहिँ आपूर्ति व्यवस्थामा धेरै सहजता प्रदान गर्यो र ढुवानी भाडा कम पर्न जाने हुँदा चाहिँ करिब 2 रुपियाँ प्रति लिटर उपभोक्तालाई राहत पनि भएको अवस्था देखिएको कारणले हामीले अन्य स्थानहरूमा पनि अब यो पाइपलाइनलाई चाहिँ एक्सटेन्सन गर्नुपर्छ भनेर जस्तो अम्लेखगञ्जदेखि चितवनसम्म ल्याउनका लागि हामीले निर्माण कार्य चाहिँ अगाडि बढाइरहेका छौँ र त्यस्तै सिलगढीदेखि झापा, पूर्वमा सिलगढीदेखि झापामा चाहिँ पाइपलाइन ल्याउने र झापामा चाहिँ चारलीमा हामीले भण्डारण गृह निर्माण गर्ने, यसरी चाहिँ पाइपलाइनबाट ल्याउँदै गर्दा चाहिँ बाटोमा हुने जुन ह्यासल्स छ, जुन चाहिँ अनियमितताहरू छन्, ती पनि निराकरण हुने र भनेको समयमा तुरुन्तै, जस्तो ट्याङ्करबाट आयात गर्दै गर्दा 2 दिन 3 दिनसम्म चाहिँ ट्याङ्करलाई नेपाल आउन समय लाग्थ्यो भने हामीले चाहिँ भनेको करिब 10 मिनटभित्रमा नै हाम्रो ट्याङ्कीहरू फुल गर्न सक्ने अवस्थामा हामी पुग्छौँ र जहाँ जति आवश्यक पर्छ त्यो परिमाणमा हामीले दिएको अवस्था हो। यहाँहरूले पक्कै पनि अनुभव गर्नुभएको छ कि म आइसकेपछि 2 वर्षको अन्तरालमा कुनै एकपटक पनि पेट्रोल पम्पमा लाइन बस्नु नपरेको अवस्था सिर्जना भएको छ। यसरी चाहिँ आपूर्ति वितरणमा चाहिँ धेरै सहजता चाहिँ हामीले ल्याएका छौँ।
एउटा कुरा भट्टजी, अब भारतसँगको मोतिहारी अम्लेखगञ्ज पाइपलाइन जस्तै होइन ग्यासमा पनि पाइपलाइन सम्भव छ कि छैन? हामीले रणनीतिक भण्डारण भन्छ नि, जो स्ट्राटेजिक रिजर्भ होइन, किन अझै स्थापित हुन सकेका छैन?
हजुर हजुर हो, एक्ज्याक्टली, यहाँले असाध्यै राम्रो विषय उठाउनु भयो। हाम्रो सबभन्दा ठुलो प्राथमिकतामा अब यो एलपिजी पाइपलाइन र एलपिजीको भण्डारण गृह निर्माण गर्नेतिर हामी उन्मुख छौँ। यहाँले देखिहाल्नुभयो अहिले जुन चलिरहेको छ यो चाहिँ जुन चाहिँ एलपिजी ग्यास चाहिँ बजारमा अभाव सिर्जना भएको भन्ने विषय, यस्ता चाहिँ समस्याहरू उत्पन्न नहुने गरी हामीले मोतिहारीदेखि सर्लाहीसम्म चाहिँ पाइपलाइन चाहिँ निर्माण गर्ने र सर्लाहीमा ठुलो भण्डारण गृह कमसेकम 20-25 दिनसम्मलाई ग्यास पुग्ने गरी चाहिँ त्यो भण्डारण गृह निर्माण गर्ने र सहज रूपमा चाहिँ उपभोक्तालाई चाहिँ ग्यास उपलब्ध गराउने भनेर एक महिना अगाडि मात्रै चाहिँ भारतको पेट्रोलियम मन्त्रालय र हाम्रो वाणिज्य आपूर्ति मन्त्रालयको संयुक्त बैठक नेपाल आयल निगमको उपस्थितिमा संयुक्त बैठक पनि सम्पन्न भएको छ र त्यो बैठकमा हामीले प्रस्ताव चाहिँ पेश गरेका छौँ कि मोतिहारीदेखि सर्लाहीसम्मको पाइपलाइन भारत सरकारको चाहिँ अनुदानमा चाहिँ बनाइदिनका लागि हामीले अनुरोध पनि गरिसकेको अवस्था छ। र हामीसँग कुनै पनि ढुवानी गर्नका लागि, एलपिजी ढुवानी गर्नका लागि चाहिँ बुलेटहरू नेपाली इन्भेस्टरको छैन, ट्रान्सपोर्टरको छैन। भारतका ट्रान्सपोर्टरहरूको प्रयोग गर्दै हामीले एलपिजी ग्यास ल्याउनु पर्ने अवस्था छ। यसले गर्दा केही कठिनाई चाहिँ पक्कै पनि छन्। यस अर्थमा पनि हामीले यो पाइपलाइन, एलपिजी पाइपलाइनलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढाइरहेको।
तर अहिले चाहिँ हाम्रो स्ट्राटेजिक रिजर्भ चाहिँ किन छैन? जस्तो 2-4 दिन नाकाबन्दी नै हुनासाथ हाहाकार होइन निम्तिने एउटा परिस्थिति छ, त्यो हामीले गर्न नसकिरहेको हो यतिखेर।
हामीले भण्डारण चाहिँ गर्न चाहिँ हाम्रो पूर्वाधार नभएको कारणले हामीले गर्न नसकेको हो। उद्योगहरूमा हामीले दिन्छौँ। जुन चाहिँ हामीसँग 60वटा उद्योगहरू छन्, ती उद्योगहरूले चाहिँ हामीसँग एक महिनाका लागि चाहिँ डिमान्ड पेस गर्नुहुन्छ। सोही बमोजिम हामीले इन्डियन आयल कर्पोरेसनसँग एलपिजी ग्यासको डिमान्ड गर्छौँ र उहाँहरूले ल्याइसकेपछि कमसेकम 6-7 दिनसम्मलाई पुग्ने मात्रै चाहिँ हाम्रा बोटलर्सहरू जसले चाहिँ एलपिजी बोटलिङ गर्नुहुन्छ उहाँहरूसँग स्टक रहन्छ र त्यसपछि फेरि साइकलमा अगाडि बढ्छ।
जाँदा जाँदै के बताइदिनुहोस् भने होइन, भारतसँगको पूर्ण निर्भरता दीर्घकालीन रूपमा जोखिमपूर्ण पनि हुन सक्ला होइन, किनभने हाम्रो छिमेकी मित्र राष्ट्र हो, हरेक कुराले चाहिँ ती फ्याक्टरहरूले खेल्न सक्छ। तर वैकल्पिक स्रोत जस्तो अन्य छिमेकी राष्ट्रहरू पनि छन्, त्यसबाटको आयातको सम्भावना कतिको यथार्थपरक हुन्छ एउटा कुरा भयो होइन। भूराजनैतिक तनावले गर्दाखेरि नेपालको ऊर्जा सुरक्षाको ग्यारेन्टीमा चाहिँ के त्यस्ता खालका दीर्घकालीन असर आउने सम्भावनालाई, सम्भाव्यतालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब हामीले चाहिँ यी चाहिँ पेट्रोल डिजेलमा मात्रै निर्भर नभएर अब हामीले ऊर्जा रूपान्तरणतिर जानुपर्छ भन्ने किसिमले नयाँ कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। जस्तो हाइड्रोजन ग्यासको विषय यहाँहरूले सुन्नुभएकै छ। नेपाल आयल निगमले चाहिँ हाइड्रोजन पानीबाट हाइड्रोजन उत्पादन गरेर गाडीमा चाहिँ परीक्षण सञ्चालन गरिसकेको अवस्था छ। हामीले काठमाडौँ युनिभर्सिटीसँग चाहिँ एउटा हाइड्रोजन जेनेरेसन प्लान्ट लगाएर एउटा कारमा टेस्ट ड्राइभ पनि गरिसकेका छौँ र अहिले अब पेट्रोल
ए हाइड्रोजनबाट कार गुड्छ होइन अब भविष्यमा नि डाक्टर साहब?
बिल्कुल बिल्कुल अब यसलाई चाहिँ हामीले कमर्सियलाइज व्यवसायीकरण गर्न बाँकी छ। व्यवसायीकरणको लागि हामी अगाडि बढ्नुपर्ने अवस्था।
केयुकेएलले गरेको परीक्षण चाहिँ सफल भएको हो
यो काठमाडौँ युनिभर्सिटीले गरेको चाहिँ परीक्षण सफल भएको हो।
काठमाडौँ युनिभर्सिटीले। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यकालको शुभकामना यहाँलाई, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका प्रबन्ध निर्देशक डाक्टर चन्द्रिका प्रसाद भट्ट। छोटो विश्राम।
यो हो नेपाली रेडियो नेटवर्क।